तारिफ त म सधैँ गरिरहन्छु अलोनाको। आज अलिकति स्पेसल देखिरहेछ है। अलोना रातो हुँदैछ। माछा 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 आमो
ओके, काउन्ट हजुरले दिने।
1 2 3।
आमा आमा आमा। ल ल ल, छिटो छिटो।
दया दाइले चाहिँ मलाई जहिले पनि बुहारी बुहारी भनिरहनुहुन्छ, मेरो बुहारी मेरो बुहारी भनिरहनुहुन्छ। आँखै के परेली झिमिकै झिम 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 झिम, मुहार धपकै रिमिकै रिम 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 रिम।
मलाई पनि सिटी मारी लाग्यो जिस्काइदिउँ। स्वर चाहिँ यस्तो राम्रो छैन।
सो यो रेखा हेर्दाखेरि चाहिँ बोयफ्रेन्ड चाहिँ छैन है, तर धेरैले मन पराउँदो रहेछ क्या हुन्छ नि।
त्यति साह्रो देखिनँ मैले।
होइन, अलिकति धेरै होला होइन।
ओके, बिहेपछि चाहिँ बच्चा बच्चीहरू कतिवटा होला उहाँको?
कति?
गर्लफ्रेन्ड निकै छ केटाको, गर्लफ्रेन्ड निकै छ।
पाँचवटा होला गन्न मिल्छ मिल्दैन होला?
गर्लफ्रेन्ड छैन?
अझै धेरै
भ्याएन। मैले त्यस्तो बनाउँथिनँ स्केचहरू चाहिँ, तर अब लुगाहरू कोही बेला डिजाइनहरू गर्दा त्यस्तो के के चाहिँ बनाउँथेँ।
केटा केटा
साह्रो साह्रो गरेर अब आफूलाई हेर्नुहोस्।
नमस्ते, म Bipin Karki. Vishal Chautari online TV subscribe गरिदिनु होला। अनि तपाईँले आफूलाई मन लागेको कुराहरू त्यसमा हेर्न सक्नुहुनेछ। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी। नमस्ते दर्शकवृन्द, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई। आज भने चलचित्र आप्पा को मेन कलाकारलाई लिएर उपस्थित भएको छु। यो चलचित्र चाहिँ असार 13 गते चाहिँ रिलिज हुँदैछ अल नेपाल। तपाईँले नजिकैको सिनेमा घरमा गएर चाहिँ फिल्म हेरेर प्रतिक्रिया दिनुहोला। मेरो साथमा चाहिँ सिद्धान्त राज तामाङ हुनुहुन्छ, सँगै अल्लोना काबो लेप्चाजी हुनुहुन्छ। उहाँलाई विशाल चौतारी टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ।
Thank you, thank you,
thank you,
thank you.
मिठो बोली सुनिराख्नु जस्तो कि होइन। ओके, स्वागत छ।
हस्, thank you.
Okay, चलचित्र आप्पाको प्रमोसनहरू चाहिँ कसरी अगाडि बढिरहेछ होइन? फिल्म रिलिज नजिकिँदैछ होइन?
फिल्म रिलिज 25 दिन मात्रै छ अब रिलिज हुनु। अनि प्रमोसन चल्दैछ राम्रो, एकदम जोड तोडले प्रमोसन कुदै कुदाइ यताउता गराइ हुँदैछ।
ओके, अल्लोनाजीको चाहिँ
हाम्रो भर्खरै ट्रेलर रिलिज भयो होइन, अन्त एकदमै राम्रो रिभ्यूहरू आउँदैछ होइन, एकदमै राम्रो रेस्पोन्डहरू आउँदैछ, अन्त प्रमोसन पनि एकदमै धमाधम चलिरहेको छ।
राम्रोसँगले भइरहेछ होइन।
हजुर
हजुर,
ओके, अलिकति तपाईँहरूको चाहिँ डेब्यू फिल्म छ दुवैजनाको होइन, त्यो हिसाबले गर्दाखेरि पनि स्पेसल चाहिँ तोमानेमा पनि छ होइन, कसरी लिनु भएको छ आफ्नो डेब्यू फिल्म होइन?
डेब्यू फिल्मलाई चाहिँ अब एउटा च्यालेन्ज अन्त एउटा चान्स भएर लिइरहेको छु होइन, अन्त नर्भस छु, एक्साइटेड पनि छु। Let's see अब कस्तो हुन्छ, जनताले मन पराइदिन्छ कि दिँदैन।
ओके, तपाईँको चाहिँ?
म पनि त्यही भन्छु, लाइक एउटा पोजिटिभली पनि लिइरहेछ हामीले है। हामीले दिने 100% हामीले दियो है। अनि यस्तो हुन्छ लाइक मलाई चाहिँ अलिक अप्ठ्यारै लाग्यो क्या, अब एउटा डिफ्रेन्ट ब्याकग्राउन्ड, मेरो एउटा वेटरदेखि एक्टरसम्मको जर्नी जुन बिचको ग्याप, त्यो मजा पनि आयो एक किसिमले, अनि डर पनि लागिरहेको छ के हुन्छ भनेर, त्यही छ फिलिङ।
ओके, अलिकति फिल्मको हाइप चाहिँ जे होस् चलचित्र क्षेत्रमा राम्रै चलिरहेछ आप्पाको होइन, दयाहाङ दाई मेन क्यारेक्टरमा हुनुहुन्छ होइन। चलचित्रलाई लिएर चाहिँ तपाईँहरू कतिको एक्सपेक्टेसन कति छ होइन, के छ?
अभियसली आफ्नो मुभी हो त, सो एक्सपेक्टेसन त अलवेज हाई नै हुन्छ है। राम्रै होस् फिल्म, राम्रो स्टोरी पनि राम्रो छ, एकदमै राम्रो स्टोरी छ। सो आफ्नो फिल्म भएर पनि जुन एक्सपेक्टेसन छ माथि नै हुन्छ, जहिले पनि हिटै होस् ब्लकबस्टर होस् भन्दै भइरहेको छ।
ओके, अलोनाजीको चाहिँ कस्तो छ एक्सपेक्टेसन?
एक्सपेक्टेसन चाहिँ अब कस्तो छ भने अब हामी सबैजनाले हाम्रो 100% दिएको छ है, अन्त क्यामरा बिहाइन्डकोदेखि लिएर स्क्रिनमा जो जो आएको छ सबैजनाले 100% दिएको छ। सो ट्रेलर सबैले मन पराइदिएको छ, अन्त मुभी झन् अब एकदमै राम्रो छ होइन। अन्त सो लाइक इभन अब अडियन्सकोबाट पनि एक्सपेक्टेसन धेरै हाई भइरहेको छ है। सो अडियन्सले हामीलाई राम्रो प्रकारले रेस्पोन्ड गर्यो भने चाहिँ हाम्रो एक्सपेक्टेसन राम्रो हुन्छ।
यति ब्युटिफुल भएर आउनुभएको छ, तारिफ तपाईँको तर्फबाट जाओस् न त अलोनाजीको।
तारिफ त म सधैँ गरिरहन्छु अलोनाको, आज अलिकति स्पेसल देखिरहेछ है। अलोना रातो हुँदैछ।
ओके ओके, सिद्धान्तजी चाहिँ कस्तो भएर आउनुभएको छ त, अलिकति तारिफ गरिदिनुहोस् न, यस्तो handsome।
As usual, tall, dark and handsome.
Okay, हामी फिल्मको कुरालाई अलिकति पछि हामी जोड्नेछौँ। मैले चाहिँ हल्का हामीसँग रमाइलो गेमहरू छ दुई तिनवटा होइन, हामी गेम खेल्नेछौँ। सबैभन्दा अगाडि चाहिँ हामी एकअर्काको हात हेर्ने चाहिँ छौँ।
हात हेर्ने, हात हेर्ने।
या एकअर्काको हात हेर्ने, तपाईँले पहिले हेर्न पर्यो होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड उहाँको छ छैन होइन, विभिन्न कुराहरू।
सो यो रेखा हेर्दाखेरि चाहिँ बोयफ्रेन्ड चाहिँ छैन है, तर धेरैले मन पराउँदो रहेछ क्या हुन्छ नि।
ओके, पहिले चाहिँ थिएन होला, पहिले चाहिँ थियो।
पहिले त्यो थियो, पहिले त्यही देखेँ मैले। एन्ड यार आपा मुभी हिट हुने रहेछ यार, लेखिरहेछ यहाँ।
ओके,
देख्दैछु असार 13 गतेमा आपा फिल्म हिट हुने रहेछ।
पुरै सबै हाउसफुल होला होइन?
सबै सो हाउसफुल छ,
ओके, अनि उहाँको बिहे चाहिँ अब कहिलेतिर होला त?
त्यति साह्रो देखिनँ मैले।
होइन, यसो अलिकति धेरमिर भयो होला होइन, अलिक मजाले हेरिदिनुहोस्।
पहिला चाहिँ करियरमा फोकस गर्ने रहेछ, अनि आफ्टर that चाहिँ हुने रहेछ बिहे चाहिँ, बिचतिर रहेछ।
ओके, बिहेपछि चाहिँ बच्चा बच्चीहरू कतिवटा होला उहाँको?
कतिवटा
काने खुसी त
कतिवटा चाहियो?
होइन, उसलाई सोधेको कतिवटा हुन्छ यार, मान्छेको हुन्छ नि त। मैले भनेर भरे पुगेन भने यार।
यो होइन होइन, यहाँनिर देखिएको चाहिँ भन्नु पर्यो तपाईँले।
देखेको त मैले दुईवटा चाहिँ देखेको छु, अनि यो त्यति नै छ।
दुई सन्तान ईश्वरको वरदान हो कि?
साला दामी भन्नु। ओके, सक्सेस दामी हुने रहेछ है। त्यति नै देखेँ।
ओके ओके, अब अलोनाजीले चाहिँ तपाईँको हात अब हेर्नुहुन्छ, राम्रोसँगले हेरिदिनु होला त्यही फर्मेट।
मेरो टर्न कतापट्टि, यता कि यता? यता।
गर्लफ्रेन्ड निकै छ केटाको, गर्लफ्रेन्ड निकै छ।
पाँचवटा औँलामा गन्न मिल्छ मिल्दैन होला?
अँ, भ्याएन
होइन, गर्लफ्रेन्ड छैन यार।
अझै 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 धेरै?
भ्याएन बाटो आउनेमा।
ओके ओके, उहाँको बिहे माघी बिहे हुन्छ कि होइन?
अनि अर्को चाहिँ के हुन्थ्यो? बिहे त गर्छु भन्ने विचार गरिरहेको छ। अब आमा एक्लै छ घरमा होइन, बुहारी लाउनुपर्छ।
बुहारीको खाँचो छ होइन?
अनि आपा मुभी त असार 13मा त हिटै हुने रहेछ हो।
हो,
सिद्धार्थ हिरो हुने रहेछ हो।
अरे वाह,
ओके, अनि बिहे चाहिँ कति वर्षपछि हुन्छ?
अनि चाँडै गर्ने रहेछ, चाँडै गर्ने रहेछ।
चाँडै एक दुई वर्ष?
यति वर्ष चाहिँ लेखेँ, अलिक क्लियर भएन कि यहाँ
वर्ष पनि ठ्याक्कै हेरिदिनु पर्यो।
ए मधुरो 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 आयो है।
कुनै के भइरहेको रहेछ कि, यहाँ कुनै के भइरहेको रहेछ।
मधुरो मधुरो आएको।
मधुरो मधुरो आएछ।
ओके, बिहेपछि बच्चा बच्चीहरू कतिजना होला उहाँको?
बच्चा बच्ची 3-4 जना रहेछ हौ।
3-4 जना।
आमा ल ठिक छ।
एक्लै हो म अब होइन, छोरा सन्तान अलिक बढाउनु पर्छ भनेर
या
अच्छा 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 अच्छा,
3-4 जना बनाउने रहेछ बच्चा।
त्यति हो ल।
3-4 जनाको पापा।
आपा आपा
आपा आपा आपा, यस।
आपा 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 आपा, तिन चारजनाको आपा।
ओके, अब हामी दोस्रो गेम होइन, पन्जा लडाइँ खेल्नेछौँ। अलिकति कसरी कम्फर्ट हुन्छ होइन तपाईँहरूलाई मिलाएर। सिद्धान्तजी र अलोनाजी चाहिँ अब पन्जा लडाइँ खेल्नु हुँदैछ, कसले जित्नुहुन्छ होइन मजाले चाहिँ। ओके, उहाँको त आयुष्मान बबल।
लु ल होइन,
ल, okay okay, 1 2 3।
ओके, काउन्ट count count हजुरले दिने कि? आमा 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 आमा, लु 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 छिटो छिटो, आम्मो आम्मो, ल दुइटा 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 दुइटा।
दुईटा दुईटा दुईटा, ल। ओ my God.
छुट्टिहाल्यो नि।
Okay, कतिको रमाइलो भइरहेछ त?
अभियसली रमाइलो भइरहेछ।
कतिको खेल्नुहुन्थ्यो हुन्छ नि यो पन्जा लडाइँहरू यताउता?
पन्जा लडाइँ चाहिँ म स्कुलमा चाहिँ जोर खेल्थेँ क्या। यस्तो हुन्थ्यो हाम्रो चाहिँ केटा केटाको स्कुल हो नि त, एसयुएमआई जुन छ, स्कटिस युनिभर्सिटी मिसन इन्स्टिट्युसन।
या या
त्यहाँ चाहिँ केटाहरू मात्रै पढ्छ क्या। अहिले फिलहाल चाहिँ 11, 12 चाहिँ केटीहरू पनि पढ्ने गरेको छ। अनि त्यहाँ चाहिँ अब गेम भनेकै यो हुन्थ्यो क्या, पन्जा लडाउने डेस्कमा बस्यो, एक अर्कासँग पन्जा लडाउने।
ओके, अलोनाजीको चाहिँ तपाईँ कति खेल्नुहुन्थ्यो?
खेल्दिनँ।
फर्स्ट टाइम खेलेको?
फर्स्ट टाइम जिते पनि।
जित्यो।
तपाईँलाई प्राइज चाहिँ असार 13 गते चाहिँ दर्शकले दिनुहुन्छ हलमा, अवश्य जानु होला है त। ओके, अब हामी थर्ड गेम होइन, माछा माछा भ्यागुता। तपाईँहरूको गीत पनि रिलिज भएको छ होइन, बच्चाहरूसँग हुन्छ नि अलिकति पुरानो बच्चाको मोमेन्टहरू पनि जोडिन्छ होइन, त्यो खेल्दाखेरि कति खेल्नुहुन्थ्यो, आज हामी त्यो ट्राई गर्नेछौँ। ओके, फर्स्ट अलोनाजीबाट।
माछा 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 माछा।
पाँचचोटिमा कतिचोटि गर्ने?
एउटा भ्यागुता पक्रेँ।
एकचोटि भयो, भ्यागुता।
दुईचोटिमा अब चाहिँ माछा पक्रेर छोड्छु म।
दुइटै भ्यागुता भइसक्यो। तिनचोटिमा एक, दुईटा भ्यागुता है।
एउटा माछा। यस, मैले माछा पक्रिरहेको छु।
ओके, दुई दुई, अब लास्ट।
माछा भयो।
माछा माछा माछा।
यही हुन्छ, यही हो, यही हो, यस्तो हुन्छ।
पाँचचोटिमा तिनचोटि चाहिँ उहाँले गर्नुभएको छ होइन, को विनर हुनुहुन्छ अब उहाँको पालो सिद्धान्तजीको।
माछा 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 आमो।
ओके, फर्स्टमै उहाँले चाहिँ समाइसक्नु भएको छ। ओके,
माछा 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 भ्यागुता।
ओके,
ओके, माछा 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 भ्यागुता।
तिन
अलिक नजिक।
माछा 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 भ्यागुता। माछा माछा भ्यागुता, माछा माछा भ्यागुता।
चारचोटिमा तिनचोटि
भ्यागुता पक्रेँ। माछा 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 भ्यागुता।
चारचोटि। ओके, विजेता हुनुभएको छ होइन, के लिन चाहनुहुन्छ तपाईँ?
मैले बुझिनँ के भन्नुभयो?
तपाईँले प्राइज चाहिँ, तपाईँ विजेता हुनुभएको छ होइन,
प्राइज म दर्शकहरूकोबाट लिँदा हुन्छ। दर्शकहरूबाट आपा मुभी हेरेर हामीलाई रिभ्यू दिनुहोस्, कमेन्ट गर्नुहोस् फिल्म कस्तो लाग्यो भनेर चाहिँ, त्यो चाहिँ म
त्यो चाहिँ उहाँलाई सिधै युट्युबमा चाहिँ कमेन्ट गर्दाखेरि पनि भयो, फिल्म हलमा गएर फिल्म हेर्दाखेरि पनि भयो। अब भने हामी स्केच, लास्ट गेम छ, स्केच बनाउनेछौँ होइन, एकअर्काको तपाईँले बनाउनु पर्ने हुन्छ। ओके, स्टार्ट गरौँ।
स्केच बनाउने
या।
यहाँ कति राम्रो राम्रो स्केच बनाएछ सबैलाई।
लगभग लगभग भरिन
ओके, एकछिन खोलौँ है, कहाँनिर खाली छ? म त खाली ठाउँ भेटिनँ यार। यहाँ भेटेँ मैले। स्केच।
ओके, सिद्धान्तजी र अलोनाजी चाहिँ एकअर्काको स्केच बनाइरहनु भएको छ होइन। टाइम रहन्छ 3 मिनट।
3 मिनट।
या 3 मिनटभित्रमा चाहिँ तपाईँहरूले बनाइसक्नुपर्ने हुन्छ। त्योभन्दा पछि बनाएको चाहिँ अलिकति मान्यता दिइने छैन।
सपना डे
कहाँ हो, हुँदैन त्यस्तो।
अनुहार मात्र बनाउनु
होइन, सबै बनाउँदा पनि भयो, जिउ सिउ होइन।
आर्टिस्ट।
मैले यता अलोनाजीको चाहिँ मैले हेरिरहेको छु होइन।
नाक अलिक ठुलो छ।
Wow, so nice. अहिलेसम्म विशाल चौतारीको स्केचमा चाहिँ यताकै राम्रो होला जस्तो भइसक्यो है।
कोठी रहेछ यहाँनिर।
ओके, कुरा गर्दै अलिकति स्केच पनि बनाऊँ होइन।
हजुर,
हजुर,
जस्तो तपाईँहरू स्केच चाहिँ कतिको बनाउनुहुन्थ्यो अलोना चाहिँ?
मैले त्यस्तो बनाउँथिनँ स्केचहरू चाहिँ, तर अब लुगाहरू कोही बेला डिजाइनहरू गर्दा त्यस्तो के के चाहिँ बनाउँथेँ।
ओके, तपाईँ चाहिँ?
म चाहिँ बहिनीको त्यो स्कुलबाट दिन्थेँ क्या, भान्जी मेरो सानो बहिनीहरू, उनीहरू चाहिँ अलिअलि त्यो बनाइन्थ्यो, तर अब राम्रो चाहिँ हुँदैन थियो, तर तिनीहरूले बनाउँछ लाउँथ्यो।
हजुर।
ल केटा केटा।
के बनाइदिन्छु है।
हुन्छ होला यस्तो।
फेससम्म ठिक थियो होइन, पछि त सिङ्गे चित्र हुन लाग्यो नि त यता। ओके, फिल्मको नाम आपा, अनि तपाईँको नाम आर्ट बाई आप्पा आर्ट बाई उहाँको नाम हजुर।
असारे यस्तै होइन असार।
ओके, सबैभन्दा अगाडि कसले सक्नुभयो? सक्नेले हात उठाउनु है।
अलोना होला सायद।
होइन, म कन्टिन्यू गर्छु, म पहिला देखाउँदिनँ।
सकेँ मैले, सकेँ, तर अब
ओके, टाइमभन्दा अगाडि पनि सक्नु होला जस्तो छ।
3 मिनटभन्दा अगाडि सक्यो हामीले सक्नु त।
कानमा लगाएको रहेछ कुण्डल, घाँटीमा चाहिँ
म त कान भेटिरहेको रहेछु।
हात पनि थप्दैन।
हेरेर चाहिँ बन्यो।
ओके, सक्यो हो?
Yep.
Okay, लगभग लगभग सँगै सक्नु भएको छ है। तपाईँहरू दुईजना विजेता हुनुहुन्छ होइन। ओके, अब तपाईँहरू एकअर्काले चाहिँ सँगै क्यामेरातिर देखाइदिनु होला स्केच, एकअर्काको नहेरिकन है।
1 2 3।
अलिकति तल, अब थोरै डाउन, अलिकति जुम गरौँ ल।
कस्तो भएको छ है?
I don't know. दामी भएको छ, सेम अलोनै भएको छ, हो कि होइन?
रहेछ मैले हेर्छु।
अलोनै सेम भएको छ। ए म भयङ्कर रहेछ स्केच बनाउनु।
ओके, अब तपाईँहरू एकअर्काको साटोसाट गरेर अब आफूलाई हेर्नुहोस्।
नराम्रो रिस उठ्दो अनुहार बनाइरहेको रहेछ,
ओके
अनि यता चिन्दैछु त म त कपाल।
ओके, अलोनाजीबाट होइन जान्न चाहेँ होइन, कस्तो कस्तो लाग्यो त आफ्नो स्केच, कस्तो बनाउनुहुन्छ सिद्धान्तजीले?
कस्तो रिसै उठ्दो छ अनुहार, रिसाइरहेको अनुहार हुन्छ नि।
तपाईँ?
मेरो फर्स्ट त कान छ, कानबाट सिधै कपाल छ, त्यहाँदेखि नाक पुरै यतै फर्केको। अच्छा कुण्डल चाहिँ बनाएछ, कानको त्यो टप लगाएछ,
त्यो
कोठी
ठिक छ।
अन्तिममा
पनि छ
यस कोठी दुईवटा कोठी चाहिँ बनाएछ, कता छ? यता र यता दुईवटा कोठी बनाएछ। मोस्ट त देखिँदैछ।
मेरो चाहिँ फ्रिन्जेसै बनाएछ है, फ्रिन्जेस चाहिँ बनाएछ हो, तर कस्तो नराम्रो।
सेम हो। ओके, कस्तो लाग्यो गेम?
गेम एकदम राम्रो।
रमाइलो।
मैले कसैको अनुहार यसरी अगाडि हेरेर स्केच बनाएको, यति दामी बनेको छ।
मलाई चाहिँ तर दुवैजनाको स्केच मन पर्यो। अहिलेसम्म विशाल चौतारीमा गरेको स्केच मध्येमा लगभग विजेता नै छनौट हुने जस्तो टाइपको छ कि होइन, नत्र भएदेखि सबैको यस्तै यस्तै नै हो होइन।
अच्छा अच्छा,
ओके, रमाइलो भयो होइन। हामी अब चलचित्र आप्पासँग सम्बन्धित रहेर कुराहरू गर्नेछौँ होइन। अलिकति सुटिङ मोमेन्टलाई चाहिँ म लिएर जान चाहन्छु त्यो मोमेन्टमा होइन, कस्तो भएको थियो सुटिङ मोमेन्ट होइन, अलोनाजीबाट मैले जान्न चाहेँ सुरुमा।
सुटिङ मोमेन्ट एकदमै रमाइलो भएको थियो है, किनभने हामी एउटा त्यो प्रोफेसनल पनि थियो, प्रोफेसनलिजम पनि थियो, तर एउटा टिम भएको कारणले गर्दा एकदमै साथी दाजु बहिनी त्यो एउटा परिवार जस्तो भएर कि एकदमै रमाइलो भएको थियो। अनि मेन थिङ चाहिँ कस्तो हुन्थ्यो भने हाम्रो बेस्ट फेभरेट पार्ट चाहिँ प्याकअप थियो होइन। अन्त प्याकअप पछि चाहिँ हामी आफ्नो त्यो जुन चाहिँ बस्ने होटेल थियो त्यहाँ जान्थ्यो, त्यहाँदेखि सबैजना चेन्जहरू गर्थ्यो। त्यहाँदेखि चाहिँ हाम्रो डिरेक्टर अनमोल गुरुङले चाहिँ गिटार बजाउँदै गाउनुहुन्थ्यो, हामी चाहिँ नाच्थ्यो सबैजना। That was the रमाइलो पार्ट हाम्रो सुटिङको।
यस त्यो चाहिँ अब प्रायः डल्लै आधी उधी कुरा त अलोनाले भनिहाल्यो मैले, तर पनि आफ्टर that continue चाहिँ यो जुन गिटार बजाएर गर्ने चाहिँ हामी प्रायः चाहिँ सन्दकपुरमा गर्थ्यौँ क्या, माथि सन्दकपुर हाम्रो जहाँ सुटिङ हुन्थ्यो त्यहाँ चाहिँ लाइट पनि थिएन, एक त सोलर थियो, अनि इन्टरनेट र फोनको नेटवर्क त चल्दै नचल्ने, अनि त्यो वेदरले यस केही न केही रमाइलो खोजिरहने।
ओके, सिद्धान्तजीको? सोलरबाट हो यो बिजी माहौलमा होइन, त्यो नहुँदाखेरि फोन नहुँदाखेरि कति आनन्दित होला।
अन्त हाम्रो डिरेक्टर सर चाहिँ एकदमै रमाइलो खोजिरहनुहुन्छ क्या, केही न केहीमा रमाइलो गरिरहनुहुन्छ। अनि बेलुका बेलुका 4 बज्यो 5 बज्यो, कोही बेला 6 बजी छिटै अँध्यारो पनि हुने माथि। अनि प्याकअप भएपछि त्यहाँदेखि सबैजना अघि अलोनाले भनेको जस्तो चेन्ज गऱ्यो, त्यहाँदेखि एउटा ठाउँमा आएर टक्कै भेला भएर चाहिँ गिटार बजाउँदै त्यहाँदेखि नाच्दै अब एकअर्काको कुरा गऱ्यो, एकअर्कासँग कुरा गऱ्यो, बात माऱ्यो, त्यही खालको हुन्थ्यो क्या।
ओके, अलिकति मैले सुटिङको चाहिँ तपाईँहरूको फर्स्ट दुईजनाको चाहिँ होइन सिन चाहिँ के परेको थियो अलिकति थोरै मोमेन्ट सम्झिनु।
क्याफे सिन होइन,
गर्नु चाहिँ एउटा फर्स्ट टेक चाहिँ हाम्रो इन्डोर थियो क्याफेभित्र, या इन्डोर सिन थियो एउटा, सिनेमा क्याफेभित्र चाहिँ हाम्रो सिन थियो।
फर्स्ट टेक इन्डोर
डेट
कस्तो भयो अलिकति फर्स्ट डेब्यू मुभी होइन, फर्स्ट सिन मुभीको कस्तो भयो अलिकति फिलिङ्स?
फर्स्टमा जब अब लाइट्स क्यामेराहरू जब सेट भयो नि, नर्भस, एकदमै नर्भस भयो हामी दुवै होइन।
अलिकति त्यो बेलाको मोमेन्टलाई सम्झेर होइन कस्तो फेस भएको थियो अलिकति देखाइदिनु न।
नर्भस भएर उहाँ चाहिँ पर्पल भएको थियो होइन, किनभने ब्लस गर्दा उहाँ रेड हुँदैन, पर्पल हुन्छ।
अनि म बोल्नै सकेको थिइनँ, म के बोल्नै सकेको थिइनँ कि
अन्त म चाहिँ कस्तो भने म नर्भस छु भने पनि अलिक काम गर्ने, त्यो लुकाउने खालको छु है। अन्त के पनि हुँदैन, के पनि हुँदैन, के पनि हुँदैन भनेर होइन, देखाउनु हुँदैन भन्दै थियो।
म सक्दिनँ।
तर हामी लाइक त्यो घडी पनि एकअर्कालाई सपोर्ट गरिरहेको थियौँ होइन।
यस,
And that's the beautiful thing हाम्रो फर्स्ट।
ओके, तपाईँको चाहिँ?
मेरो पनि त्यही हो भन्नु चाहिँ। फर्स्ट दिन जुन सुट भयो, क्यामेरा लागिरहेको थियो है, सबै रेडी भइसकेको थियो। म कस्ट्युममै थिएँ, स्कुल युनिफर्म कस्ट्युममा, अनि कस्ट्युम पनि लाउँदैछु, सबै त्यो मेकअप पनि हुँदैछ, हेयर सबै भइसक्यो। म कोहीसँगै बोलेको छुइनँ क्या, बोल्नै सकेको थिइनँ। अब के चाहिँ गर्नु ला, कस्तो पाराले भन्ने भइरहेको थियो first day. And then team एकदमै राम्रो टिम थियो क्या हाम्रो, जुन यति यति सपोर्टिभ, यति मोटिभेट त्यो गर्यो टिमले, प्लस दया सरले, अलोना, दया सर, हाम्रो मिस्टर गुरुङ, अब टिममा जति पनि थियो सबले केही हुँदैन, लाइक फर्स्ट डे हो भन्ने खालके भएर पनि मलाई अलिकति छुट पनि भयो।
एक्ज्याक्टली।
म बोल्नै नसक्ने भइरहेको थिएँ। त्यहाँदेखि दया सरले पनि निकै सपोर्ट गर्नुभयो। अब आज यो क्यामेरा अगाडि यस्तो भइरहेछ, फर्स्ट टाइम हो, नर्भस नहुनु, भोलिको दिनमा यही क्यामेरा तिम्रो साथी हुन्छ भन्ने खालको कुरा गरेर एक किसिमको त्यो कन्फिडेन्स दिनुभयो क्या।
ओके, जस्तो अलिकति दया दाई पनि हुनुहुन्छ, मैले कुरा जोड्नै लागिरहेको थिएँ होइन। दया दाईसँग फर्स्ट टाइम फर्स्ट डेब्यू मुभीमा काम गर्नु पाउँदाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भयो होइन?
म आफूलाई एकदमै लक्की फिल गर्छु उहाँ जस्तो सुपरस्टारसँग काम गर्नु, त्यो पनि हाम्रो डेब्युमा होइन, एकदमै लक्की फिल गर्छु। अनि उहाँकोबाट हामीले धेरै कुरो सिक्नु पायो है, अन्त एक्टिङ वाइज पनि सिक्नु पायो, अन्त एज अ ह्युमन कति ह्युमिलेट हुनुपर्छ होइन, कतिको डाउन टु अर्थ हुनुपर्छ, त्यो कुरो पनि सिक्नु पाएँ। किनभने अब फर्स्ट जब अब हामीले चाल पाएको थियो अब मिस्टर दयाहाङ आउनुहुँदैछ भनेर, सर आउनुहुँदैछ भनेर, तब we were like very like कस्तो होला, किनभने अब हाम्रो इमेजमा सुपरस्टार है, नेपालको सुपरस्टार आउँदैछ होइन, अब अलिकति भए पनि अब त्यो हुन्छ नि है, अब सुपरस्टार भने एउटा त्यो हुन्छ नि अब एउटा क्लास, अब क्लास भन्दा पनि एउटा रिजर्भनेस त्यस्तो सोचेको थिएँ होइन हामीले।
रेस्पेक्ट, रेस्पेक्ट।
अन्त जब उहाँ आउनुभयो नि, he was like very normal with us क्या, एकदमै नर्मल अन्त एकदमै अब डाउन टु अर्थ होइन, अब नर्मल भएर हामीसँग अब कम्युनिकेट गरेँ। अन्त हामी पनि एकदमै कम्फर्टेबल भयो उहाँसँग काम गर्नु। So we were very comfortable with him.
Okay, जस्तो आपा मुभीमा त सिद्धान्तजी त झन् दया दाईको छोरा भन्नुभएको छ होइन, अझ धेरै मोमेन्टहरू जोडिया छ। अलिकति सर्टकटमा भन्न मिल्ने होइन, फिल्मको कुनै पार्ट गर्दाखेरिको अविस्मरणीय क्षण होइन, आपा भन्ने बित्तिकै चाहिँ ठ्याक्क याद आइहाल्ने त्यो एउटा मोमेन्ट चाहिँ सेयर गरिदिनु।
तपाईँहरूले हेरि नै राख्नु भएको छ ट्रेलरमा, जुन मैले लास्टमा तपाईँ मेरो आपा होइन र मेरो आपा आउनु नखोज्नुहोस् जुन मेरो डाइलग छ, त्यसमा मलाई साह्रो पऱ्यो। किनकि अब यस्तो भन्दा माथि हाम्रो कस्तो छ, दार्जिलिङ कालिम्पोङमा चाहिँ दया सरको फ्यान एकदमै बेसी, दया सर भयो, हाम्रो सौगत मल्ल सर हुनुभयो है, अनि बुद्धि तामाङ सर हुनुभयो, एकदमै बेसी फ्यान छ क्या, ह्युज फ्यान फलोइङ। मान्छेहरूले फोनमा केमा भिडियो चलाइरहेको, गाडीमा पनि ऐना बाँधेर हुन्छ नि, अब कोही बसिरहेछ भने पनि त्यो बुद्धि सरको एक्टिङ गरिरहेको है भन्ने क्या, यस्तो यस्तो खालको त्यो चलिरहेको हुन्छ क्या। अन्त हामी पनि भन्दा पनि म मेरो साथीहरू पनि दया सरको फ्यानै हो। फर्स्ट चाहिँ म फ्यानै हो, मैले दया सरको मुभी हेर्थ्यो हामी साथीहरू बसेर, अनि दया सरको एक्टिङ पनि गरिहिँड्थ्यो हामी है। अनि दया सर छ मुभीमा भन्दा चाहिँ फर्स्ट डे दया सरलाई भेट्दाखेरि चाहिँ म बोल्नै सकेको थिइनँ क्या, एक कुनामा बसिरहेको थिएँ, त्यो के हो भनेर ला म सपनामा छु कि भन्ने क्या, अब अर्कै खालको भइरहेको थियो मलाई, अब बोल्नै नसक्ने। अरुणा म्याम पनि आउनुभएको थियो, अरुणा म्यामलाई पनि देख्दाखेरि त ला अब अरुणा म्याम दया सर देख्दाखेरि त्यो एउटा हुन्छ नि अब स्टारहरूसँग छु त्यो भइरहेको थियो। तर उहाँहरूले त्यो फिलै गराउनु भएन क्या हामीलाई, एकदमै नर्मल खालके।
ओके, अलिकति मैले ठ्याक्क जोड्न चाहेँ चाहिँ कामको बेला चाहिँ होइन, त्यो फर्स्ट भेटमा त त्यो भयो होइन, तपाईँहरूको कामको बेला चाहिँ कस्तो भयो होइन, अलिकति अविस्मरणीय क्षण चाहिँ
कामको बेलामा एकदमै राम्रो भयो। म जब
एउटा बिर्सिनै नसक्ने एउटा घटना जस्तो हुन्छ होइन, त्यो किसिमको चाहिँ के थियो?
बिर्सिन नसक्ने भन्दा म पनि बिर्सिँदिनँ होला सायद दया सरले पनि बिर्सिनुहुन्न होला। मैले दया सरलाई क्वेसन सोधेर वाक्कै लाउँथेँ क्या।
ओके, त्यो क्वेसनहरू चाहिँ के के हुन्थ्यो होइन, थोरै अलिकति जाओस् न।
त्यो टाइममा अब सर आउनुहुन्थ्यो, अनि सरलाई मैले सोध्थेँ, सर तपाईँ एक्टिङ कसरी गर्नुहुन्छ? अब उहाँको पनि त्यो प्रश्नको आन्सर, त्यो जुन मैले क्वेसन गरेँ त्यसको आन्सर पनि हुँदैन थियो होला सायद, मलाई अहिले लाग्दा चाहिँ।
या
अब त्यो सोधिपठाउँथेँ क्या, हजुरले कहाँबाट थाल्नुभयो तपाईँको मुभी लुटमा के के भएको थियो? त्यो जुन लुटको मलाई एउटा सिन एकदम दामी लागेको, मैले सरलाई सोधेँ पनि दया सरलाई। अन्त त्यो जुन एउटा मासु काट्ने ठाउँमा चाहिँ सौगत सर र दया सरको फाइट हुँदै गरेको सिनमा चाहिँ मैले सोधेँ क्या, सर त्यो मासु ओरिजिनल थियो के थियो? अनि मलाई भन्नुभयो त्यो मासु ओरिजिनल थियो, अनि त्यो बाल्टीभित्र चाहिँ त्यो मासु जुन हालेको थियो त्यो बाल्टी चाहिँ फ्याँकेको सिन थियो नि त एउटा, अनि त्यो फ्याँक्दाखेरि चाहिँ त्यहाँभित्र त्यो मासु काट्ने पनि थियो रहेछ।
ए
उहाँले भन्नुभएको मलाई चाहिँ मासु काट्ने पनि थियो रहेछ, त्यो चाहिँ स्वाट्टै आयो अरे क्या, उहाँले छल्नु भयो भनेर। त्यो म त्यस्तो खालको सोधिबस्थेँ सरलाई एकदम क्वेसनहरू।
ओके, तपाईँको चाहिँ नर्मल्ली कस्तो कुराहरू हुन्थ्यो दया दाईसँग?
दया दाइले चाहिँ मलाई जहिले पनि बुहारी बुहारी भनिरहनुहुन्छ, मेरो बुहारी
बुहारी
वाह, ओके, दया दाईको बुहारी हाम्रो साथमा हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
मेरो बुहारी भनिरहनुहुन्छ। धन्यवाद। अन्त
ओके, जस्तो अलिकति धेरै हामीले दया दाईको बारेमा त कुराहरू गरिसक्यौँ होइन, दया दाईको अलिकति क्यारिकेचर गरौँ न त होइन, अलिकति डिफ्रेन्ट पनि हुन्छ होइन। अलोनाजीबाटै सुरु गर्छु म,
कस्तो गर्नु, कुन चाहिँ गर्नु?
जुनै सरको कस्तो
जुनै गरे पनि एज विस।
हेर सिद्धु, तिमी नर्भस नहोव होइन, के छैन, आफू त्यो भित्रबाट आइहाल्छ। अन्त यो जुन चाहिँ क्यामेरा छ नि, क्या क्यामेरालाई चाहिँ अब तिमीले क्यामेरासँग तिमी फ्रेन्डली हुनुपर्छ, किनभने भोलिको दिनमा तिम्रो साथी नै क्यामेरा हुन्छ है। ल
ओके, तपाईँले चाहिँ होइन दया दाईले चाहिँ उहाँलाई बुहारी बुहारी भनिरहनुहुन्थ्यो नि होइन, त्यो दया दाईको ट्युन होइन उमा चाहिँ तपाईँले गर्यो।
बुहारी के गरे मेरो फुच्ची बुहारी, सानो बुहारी मेरो। ल ठिक छ, खाना खायो बुहारी? ल ठिक छ। माफ गर्नु है सर, मैले जानिनँ होला।
ओके, एकदम रमाइलो भइरहेछ कुराकानीहरू होइन। हामी अलिकति अन्ततिर पनि आइसकेका छौँ। फिल्मको गीत ट्रेलर पनि रिलिज भइसकेको छ होइन। हामी अलिकति थोरै गीत पनि दर्शकहरूले मन पराइदिनु भएको छ, गीत थोरै गुनगुना मलाई है।
यहाँ हाम्रो तिनवटा छ गीत चाहिँ। फर्स्ट हावा सरर भन्ने, सेकेन्ड साँझ परे, एन्ड रिसेन्टली अस्ति भर्खर हामीले बनाएको अमला।
रिसेन्टली त्यही चाहिँ गाउँ होला,
अमला तिनवटा गीत छ। अमला भन्दा पनि साँझ परे गाउँ होला कि अमला गाउने?
अमला नि गाउँ कस्तो हुनुपर्छ, टिकटकमा पनि कस्तो राम्रो हिट भइरहेछ।
अमलै गाउने। ओ रियली? अच्छा राम्रो। सो फर्स्ट अमलाको सुरु अलोनाले गर्ने।
आँखै के परेली झिमिकै झिम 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 झिम, मुहार धपकै रिमिकै रिम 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 रिम।
मलाई पनि सिटी मारी लाग्यो जिस्काइदिउँ। स्वर चाहिँ त्यस्तो राम्रो छैन तर अर्को साँझ परे गीत आउने हो।
ओके ओके, साझा परे पनि गाउँ न त।
ल त म साँझ परे फर्स्ट मेलको छ भर्जन, त्यो म सुरु गर्ने। साँझ परेपछि नि लै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा।
कस्तो अफ गरिदिने।
अब म यस्तो घोर्ले स्वरमा है,
ल तिमी नै भन न म के गरौँ तिमी बिना,
तिमी नजिक हुन।
तिमी नजिक हो न।
वा, कस्तो कस्तो राम्रो तपाईँको पनि एक्स्ट्रा स्वर होइन, तपाईँको पनि, तपाईँहरू त फिल्ममा नभए पनि होइन सिङ्गिङमा पनि उत्तिकै जस्तो लाग्यो कि।
त्यस्तो राम्रो स्वर सुनेन हाम्रो, तर पनि हामीले कोसिस गर्यो। होइन, यस्तो घोर्ले स्वरमा त नगर्नु होला।
यो चाहिँ अलिकति फेक तारिफ थियो बाई the way होइन। ओके, फिल्म ट्रेलरमा आइसकेको तपाईँको कुनै डायलग चाहिँ एउटा हामी बोलेर छुट्नेछौँ, एउटा डायलग तपाईँहरूको ट्रेलरमा भएको डायलग चाहिँ।
अघि एउटा त मैले भनिहालेँ लास्टको, अनि अलिक रोमान्टिक हो भने चाहिँ अलोनासँगै गर्दा हुन्छ होला मैले होइन।
ओके, अलोनासँगको एक्ज्याक्टली।
मेरो हरेक साँझमा तिमी, मेरो हरेक पोइमको इन्सपिरेसन पनि तिमी, अनि मेरो हरेक म्युजिकको लिरिक्स पनि तिमी। त्यति नै छ अहिले चाहिँ।
ओके, तपाईँको
एकछिन ल फोनमा ल।
बर्थडेवाला।
ट्रिङ ट्रिङ।
Hello
Hello, hi Sid.
Hi,
Sid, तिम्रो बर्थडे आउँदैछ, हामीलाई बर्थडे ट्रिट नदिने?
त्यति नै छ।
अझ यसमा थपेर भन्नु मिल्दैन?
बर्थडे ट्रिट ए आफ्नै पाराले थपौँ ल है।
ओके,
हुन्छ कहिले भेट्ने बर्थडे ट्रिट? ओके हुन्छ कहिले भेट्ने?
म एक दुईजना साथीहरू पनि बोलाउँछु। बर्थडे ट्रिट कहाँ गर्ने? सिनेमा क्याफेमा?
सिनेमा क्याफेमा गरौँ ल।
ल ल, पर्सि भेटौँ न है।
ल कन्जुस नभई आउने ल।
ओके हुन्छ।
अन्तमा चाहिँ तपाईँहरूको दर्शकहरूलाई होइन के भन्न चाहनुहुन्छ असार 13 गतेलाई लिएर?
13 गते, असार 13 गतेमा हाम्रो फिल्म आपा रिलिज हुँदैछ है। त्यसमा तपाईँले आपामा एकदमै कमेडी पनि ठिकैको कमेडी पनि पाउनुहुन्छ, एउटा रोमान्स पनि पाउनुहुन्छ, इमोसन, एउटा सबै खालके मिक्स फिलिङै तपाईँले यो मुभीमा पाउनुहुन्छ। अनि असार 13 गतेमा आएर तपाईँहरू आफ्नो नजदिकै सिनेमाघरमा गएर आपा हेरिदिनुहोस् है। अनि हामीलाई फिडब्याक गर्नुहोस्, हामीले कहाँ भुलचुक गरेको छ, के गरेको छ, हामी त्यसलाई सुधार्ने कोसिस चाहिँ गर्नेछौँ। Thank you.
Okay, hello नजिक।
नेपाली क्यालेन्डर असार 13 अन्त इङ्ग्लिस क्यालेन्डर 28 जुनमा नेपाल अन्त इन्डियामा हाम्रो मुभी हरेक थिएटरमा लाग्दैछ। अन्त आपा मुभी। अन्त यसमा सबैजनाको अनेस्टी छ है यो मुभीमा, हरेकले आफ्नो अनेस्टी दिएको छ, अनेस्टली काम गरेको छ, अन्त 100% दिएको छ। अन्त यो मुभीमा तपाईँहरूले एन्टरटेनमेन्ट, एन्टरटेनमेन्ट, एन्टरटेनमेन्ट पाउनुहुन्छ।
धेरै
यो मुभीमा तपाईँ रुनु पनि हुन्छ, यो मुभीमा तपाईँ हाँस्नु पनि हुन्छ, एभ्रिथिङ is there है, एउटा फुल प्याकेज छ। अन्त हामी we are very sure that you guys are going to enjoy this movie. So तपाईँहरू असार 13मा आउनुहोस् अनि हाम्रो मुभी हेर्नुहोस् अनि हामीलाई माया सपोर्ट दिनुहोस् अनि यस तपाईँहरूको फिडब्याक पनि दिनुहोस्। धन्यवाद।
अन्त त्यो ट्रेलरमा छ नि, अन्त तपाईँको होइन, अन्त त्यो ट्रेलरमा छ नि थोरै त्यो अलिकति सिन उहाँलाई देख्दाखेरिको होला थोरै, त्यो मलाई कस्तो राम्रो लाग्यो कि त्यो ट्रेलरमा कसले कसलाई देख्दाखेरि हो, तर
कुन चाहिँ मैले देख्दा कि अलोनाले मलाई देख्दा? हामीले
ए यस्तो
सब टाइपको के त्यो चाहिँ।
ट्रेलरमा हामीले एकअर्कालाई त्यो हेरेर या या या
ओके ल, एकअर्कालाई त्यो हेरेको टाइपको थियो होला होइन उहाँको, अनि मैले थिएको चाहिँ भन्नु खोजेको कि अन्त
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 त्यो अलिकति थोरै लुक्स हल्का दिइदिनु न।
लुक्स दिने।
हावा देऊ न यसरी।
मैले त बेर त केही छैन, मैले यस्तो केटीलाई हेरेँ अनि यस्तो राम्रै केटी अगाडि देख्दाखेरि चाहिँ मैले यस्तो मुख खोलेर
झिँगा पस्छ है।
ऊ यसै यही भएको छ क्या।
ओके, विशाल चौतारी टिभीलाई टाइम दिनुभयो, thank you so much.
Thank you, thank you Vishal.
Thank you तपाईँलाई पनि।
ओके दर्शकवृन्द, आजको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। साथै असार 13 गते नजिकको सिनेमा घरमा गएर आपा मुभी हेर्न नछुटाउनुहोला। धन्यवाद।
नमस्ते, म विपिन कार्की। विशाल चौतारी अनलाइन टिभी सब्सक्राइब गरिदिनु होला। अनि तपाईँले आफूलाई मन लागेको कुराहरू त्यसमा हेर्न सक्नुहुनेछ। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।